सम्हालिदिनुहोस्। र अब हाम्रो कार्यक्रम हामी चाँडै नै सुरु गर्नेवाला छौँ। हस्।
हुँदैन, सिधै कोरसमै, त्यो पछि हो कोरस।
यीशु ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। तपाईँहरूलाई युनाइटेड नेपलिज फेलोसिपको यो 2024 क्रिसमस प्रोग्राममा सबैलाई स्वागत गर्न चाहन्छु। अनि basically humbly requesting everybody if you could just move forward. Empty सिट्सहरू धेरै भयो, अगाडि आइदिन सक्नुहुन्छ भने अगाडि बढाइदिनुहोस्। धन्यवाद। ल, thank you so much. ल, सबैलाई युनाइटेड नेपलिज फेलोसिपको तर्फबाट फेरि स्वागत गर्न चाहन्छु, विशेष गरेर हाम्रो डिएमभी एरियाको चर्चेसहरू, हिमालयन ब्याप्टिस्ट चर्च अनि ग्रेस फेलोसिप, सबैलाई स्वागत गर्न चाहन्छु। मेगी दाजु, पास्टर मेगी, धन्यवाद आइदिनु भएकोमा। अनि हामी प्रोग्राम सुरु गर्नु अगाडि फ्यु हाउसकिपिङ रुल्सहरू। अडिटोरियममा प्लिज खाना या ड्रिङ्क्सहरू नल्याइदिनुहोस् होला। त्यस्तै गरेर नानीहरूलाई पनि तपाईँहरूसँगै राखिदिनु होला। सबै कफी स्टेसन हाम्रो तल छ अनि डिनर पनि तल नै सर्भ गरिदिनेछ। त्यसै गरेर हाम्रो ऱ्याफल ड्र पनि तल डाउन स्टेजमै हुनेछ कफी स्टेसनको एरियामा। अनि त्यसपछि सबैजनालाई अब कार्यक्रम सुरु गरौँ होला। म प्रार्थनाबाट सुरु गर्छु अनि म हाम्रो क्वायर टिमलाई दिनेछु। आउनुहोस्, सबैजना मिलेर प्रार्थना गरौँ। हालेलुया। परमेश्वर पिता, धन्यवाद छ आजको दिनको लागि। तपाईँले 2000 वर्ष अगाडि आफ्नो एक्लो पुत्रलाई हाम्रो निम्ति यो संसारमा ल्याउनु भएको थियो, जसद्वारा हामीले आज शान्ति, प्रेम र विशेष गरेर मुक्ति पाएका छौँ। आजको यो कार्यक्रमको लागि र यो कार्यक्रमबाट तपाईँको नामको प्रशंसा भएको होस्, तपाईँको नामको महिमा भएको होस् र हामीले तपाईँको नामको पुकार गर्न सकेको होस् भन्दै यो बिन्ती प्रार्थना यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सबैजनालाई welcome, जय मसीह, नमस्ते। साँच्चै नै आजको बडा दिनको खुसियालीमा आज हामी सबैजना उपस्थित भएका छौँ अनि साँच्चै नै येशू ख्रीष्टको जन्मको घोषणा आज हामी गर्दैछौँ। हामी सबैजनाले ताली पनि बजाउन सक्नुहुन्छ। दुनियाँ रमाऊ, दुनियाँ रमाऊ र ग्रहण गर ख्रीष्ट प्रभु राजालाई। हर मनमा होस् उहाँलाई घर, संसार गरोस् बढाइ, संसार गरोस् बढाइ, संसार संसार गरोस् बढाइ। हालेलुया। दुनियाँको ज्योति उनै हो, पाप क्षमा दिनेछ। उनले हाम्रा दुख दूर गर्छन् र आशिष दिनेछ, र आशिष दिनेछ, र आशिष आशिष दिनेछ। हालेलुया। सबैजना भन्छौँ, हर्ष मनाऊ किनभने येशू आउनु भएको छ। हर्ष मनाऊ, येशू आउनुभयो राज्य गर्नलाई, मुक्ति दिनलाई। हर्ष मनाऊ, प्रेमको शक्तिले उद्धार जसले हाम्रो पापलाई उठाएर लिएर जानुभएको छ। परमेश्वर खुसी मनाऊ, खुसी मनाऊ, ख्रीष्ट राजा हो, सब जन र सबै प्राण, समुद्र र पहाड, खोला र मैदान, गाउँ स्तुतिको गीत गा, गाउँ स्तुतिको गीत गा, गाउँ स्तुति स्तुतिको गीत गा। सबै भनेछौँ, हर्ष मनाऊ, हर्ष मनाऊ, येशू आउनुभयो राज्य गर्नलाई, मुक्ति दिनलाई। हर्ष मनाऊ, प्रेमको शक्तिले उद्धार गर्नुभयो हामी सबैलाई। हर्ष हर्ष मनाऊ, येशू आउनुभयो राज्य गर्नलाई, मुक्ति दिनलाई। हर्ष मनाऊ, प्रेमको शक्तिले उद्धार गर्नुभयो हामी सबैलाई। सबैजनाले ताली बजाउनेछौँ। साँच्चै नै येशू आउनुभएको छ। येशू इम्मानुएल, आओ स्तुति गरौँ येशू इम्मानुएल, येशू इम्मानुएल, आओ स्तुति गरौँ उहाँलाई। हामी गाउनेछौँ येशू इम्मानुएल। येशू इम्मानुएल, आओ स्तुति गरौँ उहाँलाई। सबै भनेछौँ हर्ष मनाऊ, हर्ष मनाऊ, येशू आउनुभयो राज्य गर्नलाई, मुक्ति दिनलाई। हर्ष मनाऊ, प्रेमको शक्तिले उद्धार गर्नुभयो हामी सबैलाई। हर्ष हर्ष मनाऊ, येशू आउनुभयो राज्य गर्नलाई, मुक्ति दिनलाई। हर्ष मनाऊ, प्रेमको शक्तिले उद्धार गर्नुभयो हामी सबैलाई। Hallelujah, hallelujah. Amen, amen. Christmas बडा दिन आउँदैछ। आज हिउँदको घाम झलल, सगरमाथा टलल, चिसो हावा वनमा सरर, चियाबारी झिलिली, रेलगाडी फिलिली, लालुपाते वनमा झरेर। यो गीत गाएर साँच्चै नै फेरि पनि हामी परमेश्वरलाई महिमा दिनेछौँ।
सबैले भनेको हिउँदोको घाम झलल, हिउँदोको घाम झलल, सगरमाथा टलल, चिसो हावा भन्दा सरल, चियाबारी झिलिली, रेलगाडी फिलिली, लालुपाते वनमा सरर। ल है आमामामा हो, आमामामामामामा चारैतिर कति झिलिलिलिलिलिली रातो पहिलो पत्ती, आछु छु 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 कति साह्रो जाडो, लौ न आगो ताप्न आऊ है सभ्यता जाडो।
छिटो आउनुहोस् सबै।
आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर, आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। हामी सबै रमाउँदै, हामी सबै रमाउँदै, खुसियाली मनाउँदै, मुक्तिदाता जन्मियो भनेर। सम्झनामा रम्दैछौँ कति भव्य पाउँथ्यो ईश्वर आए मानिस बनेर। ल है सबैले भन्यो आमामामा हो कति साह्रो जाडो, आमामामामामामा चारैतिर पत्ती, झिलिलिलिलिलिली रातो पहिलो पत्ती, आछु छु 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 कति साह्रो जाडो, लौ न आगो ताप्न आऊ है सभ्यता चाँडो। ल है आगो ताप्न आऊ है, आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर, आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। ल है न बलले न बुद्धिले न धनले न शक्तिले, न बलले न बुद्धिले न धनले न शक्तिले मानिसको पापलाई पखाल्छ। येशू ख्रीष्ट आउनुभयो मानिसलाई बचाउनलाई, उनमा मात्र पापको क्षमा छ। ल है सबैले भन्नुहोस् आमामामा हो, आमामामामामामा चारैतिर कति झिलिलिलिलिलिली रातो पहिलो बत्ती, आछु छु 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 कति साह्रो जाडो, लौ न आगो ताप्न आऊ है सभ्यता चाँडो। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर, आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। सबैले भनेछौँ आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर, आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। फेरि भनेछौँ आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। आमेन, हालेलुया। हामी एकछिन परमेश्वरलाई ताली बजाएर हामी धन्यवाद दिनेछौँ। साँच्चै तपाईँको माझमा म केही परमेश्वरको वचन म ल्याउन गइरहेको छु। अनि यहाँ यशैया 9 पुस्तकले यसरी भनेको छ, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरा दिएको छ, शासक उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिको राजकुमार कहलाउनु हुनेछ। साँच्चै नै आज परमेश्वर शान्तिको राजकुमार कहलाउनु हुनेछ। र साँच्चै नै तपाईँहरूको माझमा परमेश्वर आज येशू ख्रीष्ट जन्मिनु भएको छ। र यूहन्ना 3:16 यसरी भनेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आमेन। साँच्चै नै आज परमेश्वर प्रभु येशूले हाम्रो निम्ति एकजना बालक दिएको छ र त्यो बालकको नाउँ चाहिँ येशू हुनुहुन्छ। र उहाँलाई हामी यस समय फेरि पनि धन्यवाद दिनेछौँ। हामी हाम्रो स्थानमा उठ्नेछौँ र एकछिन भए पनि परमेश्वरलाई महिमा दिनेछौँ। आओ सबै विश्वासी हो, आनन्द गर्दै आओ, आओ सबै जन हो मिली बेथलेहेममा जाओ, र साँच्चै नै त्यो बालकलाई भेट्नलाई हामी साँच्चै नै आनन्दका साथ हामी रमाउनेछौँ।
हे वचन सनातन परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट कन्याको गर्भदेखि मान्छे जन्मेको, आऊ भजन गर्दै पूजौँ, आऊ भजन गर्दै पूजौँ, आऊ भजन गर्दै पूजौँ ख्रीष्ट प्रभुलाई। आमेन। प्रभु धन्य हाम्रो लागि जन्मे येशू सदा तपाईँको नाउँ पूजियो। ईश्वरको वचन अब देही भएको, आऊ भजन गर्दै पूजौँ, आऊ भजन गर्दै पूजौँ, आऊ भजन गर्दै पूजौँ ख्रीष्ट प्रभुलाई। सबै आदर र महिमा, सबै आदर र महिमा, सबै आदर र महिमा ख्रीष्ट प्रभुलाई। फेरि गर्नेछौँ, सबै आदर र महिमा, सबै आदर र महिमा, सबै आदर र महिमा, सबै आदर र महिमा ख्रीष्ट प्रभुलाई। सबै आदर र महिमा, सबै आदर र महिमा, सबै आदर र महिमा ख्रीष्ट प्रभुलाई।
नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइरहेको भेट्टाउनेछौ। तब एक्कासी ती स्वर्गदूतहरूसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्च परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। आमेन।
तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर। आफैमा आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा हुनुहुन्न निर्भर। आदिमा तपाईँ जब बोल्नुभयो, पृथ्वी उत्पन्न भए, ताराहरू र स्वर्गदूतहरू तपाईँको ज्ञानले सृजिए। सर्वभौमी सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। सर्वभौमी सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना।
येशूलाई साँच्चै नै धन्यवाद दिनेछौँ। आफ्नो महिमालाई उहाँले प्रकट गर्नुभएको छ। आज माटोबाट मानिसलाई उहाँले सृजनु भएको छ। आज एकमात्र प्रभु येशू ख्रीष्ट।
आफ्नो महिमा प्रकट गर्न माटोबाट मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। विद्रोही अनाज्ञाकारी हुँदा नि त्याग्नु भएन, प्रेम गरिरहनु भयो। करारको शर्तको श्रापहरू आफ्नो शरीरमा लिनुभयो, र बिना शर्तको प्रेमले म पापीलाई प्रेम गर्नुभयो। अनुग्रही अनुग्रही औ दयालु येशूलाई होस् महिमा,
तपाईँ आफ्नो स्थानमा बस्न सक्नुहुन्छ। हामीले साँच्चै नै परमेश्वरलाई महिमा दिएका छौँ र उहाँलाई हामीले उचालेका छौँ। सबै येशू ख्रीष्टको नाममा आमेन।
हुन्छ, सबैलाई क्रिस्टीय अभिवादन, जय मसीह र हाम्रो साथीभाइ छरछिमेकीहरूलाई नमस्ते है। आज क्रिसमस र बडादिनको शुभ उत्सवमा तपाईँहरू सबैलाई फेरि पनि हामी शुभकामना दिन चाहन्छौँ। व्यक्तिगत मेरो तर्फबाट र हाम्रो यो मण्डली युनाइटेड नेपलिज फेलोसिप तर्फबाट तपाईँहरू सबैलाई फेरि पनि आज यहाँ हामीले स्वागत गर्न चाहन्छौँ है। अनि जो जो तपाईँहरू फर्केर आउनुभएको छ फेरि पनि हामी तपाईँलाई फेरि पनि हृदयबाट हामी धन्यवाद दिन्छौँ। हाम्रो कार्यक्रम अझै धेरै भागहरू छ र म धेरै समय लिन्न। म छोटकरीमा विशेष आज तपाईँहरूलाई केही क्रिसमसको केही रहस्यमय कुराहरू तपाईँहरूलाई म बाँड्न चाहन्छु है। आज हामी क्रिसमस किन मनाउँदछौँ, किन यसरी यो खुसियाली, यो आनन्द अनि यो धन्यवाद अनि यसरी हामी भेट्दछौँ, यसको चाहिँ केही रहस्यहरू छोटकरी म तपाईँलाई भन्दछु। त्यसपछि हाम्रो अरू भागहरू छ अनि नाच गानहरू छ, बच्चाहरूको नाच छ अनि हाम्रो रात्रि भोज पनि छ। त्यही कारण तपाईँहरू धैर्य गरेर बस्नुहोला। विशेष गरी हाम्रो ऱ्याफल पनि छ, तपाईँले ऱ्याफल लिनुभएको छ भने ऱ्याफल लिनुहोस्। अनि त्यो ऱ्याफल चाहिँ हामी चाहिँ त्यो गिफ्ट तपाईँले जित्न सक्नुहुन्छ, त्यो चाहिँ अन्तमा लिन सक्नुहुन्छ है। हुन्छ, म छोटकरीमा तपाईँहरूलाई साँच्चै नै आज हामी क्रिसमस किन मनाउँदछौँ है, परमेश्वरको वचनले भन्दछ, किनकि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् र त्यसले अनन्त जीवन पाओस्। यो परमेश्वरको वचनले भन्दछ है। यहाँ परमेश्वरले कुनै एउटा व्यक्ति, एउटा समय, एउटा जातिलाई होइन, तर विभिन्न जात जातिहरू, विभिन्न भाषा भाषीहरूलाई, समाज र विभिन्न पृष्ठभूमिबाट आएका तपाईँ हामीहरू छौँ। परमेश्वरले हामी सबैलाई एक नाश चाहिँ प्रेम गर्नुहुन्छ र त्यो प्रेमको कारणले गर्दाखेरि उहाँले के भन्नुभएको छ, एउटा एकमात्र पुत्र दिनुभयो ताकि त्यो पुत्रले चाहिँ के छ, मानिसलाई चाहिँ उद्धार र मुक्ति दिनेछ, अनन्त जीवन दिनेछ है। यो आज क्रिसमसको एकदम बहुमूल्य सुसन्देश हो। आज यो परमेश्वरको एकमात्र पुत्रको जन्म उत्सव हामीले मनाइरहेका छौँ है। यो क्रिसमस भनेको नै परमेश्वरको पुत्र जसको नाम थियो येशू, बालक येशूको जन्म आजभन्दा 2000, लगभग 2000 वर्ष अगाडि बेथलेहेम भन्ने एउटा गाउँमा, इजरायलको गाउँमा चाहिँ यस बालकको जन्म भएको थियो है। यो बालक कुनै एउटा साधारण बालक थिएन, तर यो बालक चाहिँ परमेश्वरको पुत्र थियो र उसको जन्म पनि साधारण जन्म भएको थिएन। परमेश्वरको वचनले भन्दछ यस बालक चाहिँ कुमारी कन्या मरियमद्वारा जन्म भएको थियो। यस बालकको बारेमा 700 वर्ष अगाडि शक्तिशाली वैज्ञानीहरूले र ज्योतिषीहरूले पनि यस बालकको शक्तिशाली आगमनको बारे चाहिँ भविष्यवाणी गरेको थियो। आज यो 2000 वर्ष अगाडि जस बालकको जन्म भएको छ, यो चाहिँ शक्तिशाली भविष्यवाणी चाहिँ पुरा हुँदै थियो र अचम्मको तरिका होइन, कुमारी कन्या मरियमद्वारा यस बालकको चाहिँ जन्म भएको थियो र यो बालकको नाम चाहिँ येशू थियो है। परमेश्वरको वचनले कसरी के भन्दछ त, म यस थोरै तपाईँलाई पढिदिन्छु। लुका 2:8 परमेश्वरको वचनले भन्दछ, त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरूका देखा परे र प्रभुको तेज तिनीहरूको वरिपरि चम्कियो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ।
आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो क्रिस्ट प्रभु हुनुहुन्छ। यो परमेश्वरको वचन यो इतिहासको शक्तिशाली पानाहरूबाट मात्र होइन, तर परमेश्वर आफैले नै योजना गर्नुभएको यो शक्तिशाली इतिहास थियो है। अनि यहाँ के भनेको छ त? जब यो बालक जन्म भएको छ, त्यहाँ चाहिँ शक्तिशाली चिन्हहरू हामी देख्दछौँ। त्यहाँ चाहिँ स्वर्गदूतहरूको आगमन भएको छ है। त्यहाँ एउटा त्यो मात्र होइन, त्यहाँ एउटा शक्तिशाली एउटा तारा पनि देखा परेको थियो। त्यसलाई चाहिँ बेथलेहेमको तारा पनि भनिन्थ्यो। अनि त्यो तारा चाहिँ त्यो बालक जन्मेको ठाउँमा चाहिँ त्यो तारा चम्केको थियो। त्यो बालकको जन्मको चाहिँ उसले सङ्केत गरिरहेको थियो, किनभने यो बालक चाहिँ के थियो त? एउटा बहुमूल्य परमेश्वरको पुत्र थियो। र त्यहाँ हामी पढ्दछौँ स्वर्गदूतहरूले के गरेको छ हेर्नुहोस्। स्वर्गदूतहरूले चाहिँ त्यो बालकको जन्ममा चाहिँ त्यो बालकको चाहिँ शक्तिशाली जय जयकार र महिमा चढाएको छ। र यो बालक एउटा गोठमा जन्मेको थियो, कुनै शक्तिशाली एउटा धनाढ्यको घरमा पनि होइन, कुनै एउटा दरबारमा पनि होइन, तर एउटा गाईको गोठमा। परमेश्वरले चाहनुभयो भने आफ्नो पुत्रलाई जुन ठाउँमा पनि उहाँले जन्म दिन सक्नुहुन्थ्यो, तर उहाँले आफ्नो नम्रताको वस्त्र धारेर चाहिँ गाईको गोठमा उहाँले चाहिँ जन्म दिनुभएको छ आजभन्दा 2000 वर्ष अगाडि। अनि त्यहाँ गोठालाहरू थिए र जब त्यो स्वर्गदूतको शक्तिशाली सेनाहरू त्यहाँ देखा पर्यो, त्यो गोठालाहरू डराए उनीहरू है, किनभने त्यो स्वर्गदूतको त्यो चमक देखेर उनीहरू छक्क परे, यस्तो उनीहरूले कहिले देखेको थिएन। र त्यो डराएर उनीहरूले चाहिँ साह्रै डराएर चाहिँ भयभीत भएको बेलामा चाहिँ स्वर्गदूतले के भनेको छ? नडराओ, किनभने आज चाहिँ एउटा शक्तिशाली बालकको जन्म हुँदैछ है। र त्यो बालक चाहिँ बालक येशू हुनुहुन्छ। नडराओ। आज यो स्वर्गदूतहरूले चाहिँ त्यहाँ शक्तिशाली सुसमाचार सन्देश दिने थियो, आनन्दको सुसमाचार सन्देश दिने थियो। र आज म तपाईँहरूलाई पनि छोटकरीमा आज हामी क्रिसमसमा किन हामी आनन्दित हुन्छौँ है, छोटो सुसमाचार सुसन्देश दिन चाहन्छु। जसरी यहाँ स्वर्गदूतले भनेको छ, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूको लागि, सबै पृष्ठभूमि, सबै जात जातिहरू, भाषा भाषीहरूको लागि, विशेष गरी हामी इसाईहरूको लागि मात्रै होइन। आज डराउने समय होइन, तर आनन्दित हुने समय भनेर यहाँ चाहिँ घोषणा गर्दछ। किन त? किनभने यहाँ भनेको छ एक मुक्तिदाताको जन्म भएको छ। एक मुक्तिदाता, यो बालक चाहिँ लाई के भनेको छ त? अगमबानी के भनेको छ त? एक मुक्तिदाता। मुक्तिदाता भनेको चाहिँ के हो? जुन व्यक्तिले मुक्ति दिन्छ है, उद्धार दिन्छ, स्वतन्त्र गर्छ, त्यसलाई चाहिँ हामी मुक्तिदाता भन्दछौँ। किन यस बालकलाई मुक्तिदाता भनेको थियो? किनभने परमेश्वरको वचनले भन्दछ कि यस बालकले चाहिँ मानिसलाई उद्धार र मुक्ति दिन ऊ चाहिँ जन्मिएको थियो। आज संसारमा मानिसहरू विभिन्न बन्धनहरूमा चाहिँ उनीहरू चपेटामा चाहिँ फँसेका छन् र कोसिस गरे पनि उनीहरूको आफ्नो बन्धन आफ्नोबाट उनीहरू स्वतन्त्र हुन त सक्छन्, तर मानिस दुई कुरामा चाहिँ कहिले पनि उसले जति प्रयास गरे पनि उसले चाहिँ त्यसबाट छुटकारा पाउन सक्दैन, उसले स्वतन्त्र हुन सक्दैन। त्यो हो मृत्यु र पाप। पाप र मृत्युबाट मानिसले आजसम्म उसले मोक्ष पाएको छैन, उसले स्वतन्त्र पाएको छैन। तर परमेश्वरको वचनले भन्छ यो बालक चाहिँ जब जन्म थियो त्यहाँ चाहिँ अगमबानी के भएको थियो? परमेश्वरको वचन यसो भन्छ, तिनको एउटा पुत्र जन्माउनेछन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्नो मानिसलाई तिमीहरूको पापबाट बचाउनु हुनेछ। आज मानिसले आफैले नै छुटकारा पाउन नसकेको त्यो पाप र मृत्युबाट छुटकारा दिन यस बालकलाई जन्म भएको थियो है। उहाँको नाम येशू भनेर चाहिँ राखिएको थियो। त्यो चाहिँ स्वर्गदूतद्वारा चाहिँ दिएको थियो। र येशूको नामको उल्था चाहिँ हिब्रू भाषामा चाहिँ के हो भने मुक्ति। उहाँको नाम पनि मुक्ति, परमेश्वरले दिनुभएको नाम। के को मुक्ति त? मानिसको उद्धार र मुक्तिको लागि यस बालक आज तपाईँहरूको निम्ति जन्म भएको छ। र यो आनन्द र यो आनन्दको सुसन्देश हो आज क्रिसमसको। नडराउनुहोस्, आनन्दित हुनुहोस् है। यस बालकको अगमबानी चाहिँ शक्तिशाली रूपमा चाहिँ 700 वर्ष अगाडि पनि गरेको थियो। यस बालकको नाम येशू मात्र होइन, उसलाई क्रिस्ट प्रभु पनि भनेको छ र अगमवक्ताहरूले यस बालकको नाम इम्मानुएल पनि भनेको थियो। थाहा छ इम्मानुएल भनेको के हो? इम्मानुएल भनेको परमेश्वर हामीसँग।
है। यस बालकको नाम परमेश्वर हामीसँग पनि थियो हो। आज कुनैको जन्म दिवसमा हामी जान्छौँ भने त्यो व्यक्तिको लागि हामीले उपहारहरू लिन्छौँ है, त्यो व्यक्तिलाई हामी भेट्न जान्छौँ। तर आज बालक येशू जो परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँको जन्म दिवसमा चाहिँ फरक छ है। आज धेरै मानिसहरू परमेश्वरलाई भेट्नको लागि, परमेश्वरलाई भेटाउनको लागि उनीहरूको धेरै प्रयास छ, धेरै तपस्या गर्दछ, उपवास बस्छ, तीर्थयात्रा, दान दक्षिणाहरू गर्दछ परमेश्वरलाई भेट्नको लागि, भेट्न जानको लागि। तर आज क्रिसमसको सुसन्देश चाहिँ के छ भने, जब यो बालक येशू जन्मिएको थियो, आज परमेश्वर उल्टो मानिसलाई भेट्न यस धरतीमा आउनुभएको थियो। त्यही कारण उनलाई परमेश्वरको पुत्र भनेको थियो। बालक येशू चाहिँ हाम्रो अदृश्य परमेश्वरको दृश्य प्रतिरूप हुनुहुन्छ है। यो खुसी र आनन्दको कुरा छ कि आज परमेश्वर नै मानव रूपमा लिएर मानिसलाई भेट्न यस धरतीमा आउनुभएको र यो बालक येशूको जन्मको अर्को शक्तिशाली सुसन्देश हो। त्यही कारण खुसी हुनुहोस्, आनन्दित हुनुहोस् है। अनि अर्को शक्तिशाली सुसन्देश के छ हेर्नुहोस्। जब त्यो स्वर्गदूतहरू त्यहाँ भेला भएको, त्यो स्वर्गदूतको शक्तिशाली सेनाहरू भेला भएर त्यहाँ चाहिँ परमेश्वरलाई जय जयकार गर्दै थियो। अनि त्यहाँ यसरी परमेश्वरको वचनमा लेखेको छ, तब एक्कासी ती स्वर्गदूतहरूसँग स्वर्ग सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसित उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। आज परमेश्वर, आज संसारमा शान्ति पाउन गाह्रो छ। मानिसको धेरै प्रयासमा पनि ऊ भित्र एक किसिमको उथलपुथल छ, ऊ शान्त रहन सक्दैन, ऊ शान्त हुन सक्दैन। तर यहाँ परमेश्वरको वचनले के भन्दछ, यो बालक चाहिँ शान्तिको राजकुमार पनि थियो। उहाँले परमेश्वर संसारमा चाहिँ शान्ति ल्याउन पनि आउनुभएको थियो है। शान्ति, एक मिलापको शान्ति ल्याउन आउनुभएको थियो। परमेश्वर र मानिससित एक मिलापको शान्ति। र परमेश्वरको वचनले यसरी भनेको छ, हेर्नुहोस्, शान्ति म तिमीहरूलाई सँग छोड्दछु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिएको जस्तो होइन। आज साँच्चै नै यस बालकद्वारा तपाईँहरूलाई शक्तिशाली परमेश्वरको शान्ति उहाँले दिन चाहनुहुन्छ। त्यो शान्ति चाहिँ अनन्तको शान्ति हो, क्षणभरिको शान्ति होइन। यस बालकद्वारा तपाईँहरूले अनन्तको शान्ति पाउनुहुनेछ। र अन्तमा यूहन्ना 3:16 फेरि पनि भन्छु, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो नै आज यो बडा दिन र यो क्रिसमसको शक्तिशाली सुसन्देश हो। आज यो बालक येशूको जन्ममा तपाईँ नडराउनुहोस्, त्रासित नहुनुहोस्, तपाईँको हृदय आनन्दित हुनुहोस्, किनभने जान्नुहोस् कि परमेश्वरले यस बालकद्वारा तपाईँलाई के दिन चाहनुहुन्छ? उद्धार र मुक्ति दिन चाहनुहुन्छ। अनन्त जीवन, पाप र मृत्युबाट तपाईँलाई छुटकारा दिएर अनन्त जीवन दिन चाहनुहुन्छ। त्यति मात्र होइन, तर आज तपाईँ परमेश्वरलाई भेट्न चाहनुहुन्छ। आज मानिसले प्रयास गरेर पनि भेट्न सकेको छैन, अझै पनि उनीहरूले खोजिरहेको छ परमेश्वर कहाँ छ, कुन ठाउँमा छ, कुन ठेगानामा छ, कुन वस्तुमा छ, कुन चित्रमा छ, कहाँ छ। तर परमेश्वरले के भन्नुभयो? परमेश्वर अद्भुत परमेश्वर हुनुहुन्छ। उहाँको रचनालाई हाम्रो हृदय, हाम्रो आँखाले पनि देख्न सक्दैन। परमेश्वरले के भन्नु? ठिक, म आज मानिसको रूपमा भएर म तिमीहरूलाई नै भेट्न आउनेछु। आज परमेश्वर भेट्न चाहनुहुन्छ, देख्न चाहनुहुन्छ, बालक येशू नै परमेश्वरको प्रतिरूप थियो भनेर परमेश्वरको वचनले भन्दछ। र तपाईँहरूको हृदय आज शान्त भएको होस्, सान्त्वनाले, शान्तिले भरेको होस्, किनभने यो बालक येशूको जन्म भएको छ। आज मानिस तपाईँ सबै जातिहरूलाई है, सबै भेष भाषीहरू है, हाम्रो हरेक विभिन्न पृष्ठभूमिबाट आएको सबैको लागि परमेश्वरले हामीलाई बराबर प्रेम गर्नुहुन्छ। र यो सुसन्देश क्रिसमसद्वारा, यस बालकद्वारा तपाईँ हामीलाई परमेश्वरले दिन चाहनुहुन्छ। हुन्छ, म यति नै राख्दछु। र तपाईँहरूले अझै हाम्रो यो विश्वासको, यो आस्थाको बारे तपाईँले जान्न चाहनुहुन्छ भने हामी चाहिँ युनाइटेड नेपालिज फेलोसिप मण्डली, हामी टाइसन्स कर्नरमा चाहिँ सधैँ आइतबार हामी 11 बजे हामी भेट्ने गर्दछौँ। तपाईँहरू आउन सक्नुहुन्छ, खुला जसलाई पनि आउनको लागि चाहिँ हामी निमन्त्रणा हाम्रो खुला छ, आउन सक्नुहुन्छ। र अझै यो बालकको बारे र यो उद्धार र मुक्तिको बारे होइन, यो अनन्त जीवनको बारे, यो शान्तिको बारे तपाईँहरूले चाहिँ बुझ्न चाहनुहुन्छ भने आउनुहोस्, किनभने त्यो बालकको चेलाहरू हो हामी है। अनि त्यो परमेश्वर, त्यो पिता हुनुहुन्छ, त्यो पिताको हामी सन्तानहरू हौँ। जसरी यो बालकले चाहिँ त्यो परमेश्वर पिताको प्रतिरूप तपाईँ हाम्रो अगाडि चाहिँ प्रस्तुत गरेको छ। आज तपाईँ हाम्रो मण्डली पनि तपाईँ बुझ्नको लागि आउन सक्नुहुन्छ। र म यति भन्दै फेरि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब हाम्रो प्रोग्राम लामो छ, हाम्रो नानीहरूको स्किटहरू पनि छ है, अनि हाम्रो रात्रिभोज छ, अनि तपाईँहरू एकदम उत्साहित रहेर आनन्दित भएर अनि खुसी साथ रहनुहोस्। हुन्छ, धन्यवाद अनि जय मसीह। Thank you.
Hello, हुन्छ, आशिष दाईलाई धेरै धेरै धन्यवाद। हाम्रो बिचमा एकदम महत्त्वपूर्ण प्रभुको वचन बोलेर जानुभएको छ र हामी सबैको लागि आज क्रिसमसको सन्देश चाहिँ ख्रिस्ट येशू मुक्तिदाताको जन्म भएको छ र अब हामीलाई उहाँमाथि विश्वास गर्ने नगर्ने भन्ने छान्न सक्ने अधिकार उहाँले हामीलाई दिनुभएको छ र यो समय प्रभुलाई धन्यवाद भएको होस्। र यो समय हामी विभिन्न गीतहरू अनि त्यसपछि डान्सहरू अनि नाटकहरू हामी हेर्नेछौँ र त्यसको लागि म तपाईँहरूको बिचमा आएको छु। र अब हामी ढिला नगरिकन आजको कार्यक्रमलाई, यो इन्टरटेनमेन्टको यो समयलाई हामी अगाडि बढाउनेछौँ र यसको लागि हाम्रो बिचमा चाहिँ श्रेयल र एनोरा दुईजना हाम्रो बुनुहरू हुनुहुन्छ। उहाँहरू डान्सको लागि आउँदै हुनुहुन्छ। उहाँहरूलाई हामी स्वागत गर्नेछौँ। श्रेयल बुनु अनि एनोरा कहाँ हुनुहुन्छ? ओके, उहाँहरू आउँदै हुनुहुन्छ। उहाँहरूलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ।
ताली ताली, अझ ताली है जोडले। सानो नानीहरूले एकदमै राम्रो नृत्य प्रदर्शन गरेर जानुभयो होइन? खुसी हुनुहुन्छ? सुनिनँ मैले, खुसी हुनुहुन्छ? अझै हेर्ने हो डान्स? ल फेरि पनि हाम्रो बिचमा चाहिँ हाम्रो बसन्ती बहिनी र उहाँको साथीले चाहिँ डान्स ल्याउँदै हुनुहुन्छ। ताली बजाइदिउँ है। त्यसपछि चाहिँ ड्रामा छ, किड्सहरू रेडी भएर बसिदिनु होला।
हे मैले ख्रिस्टसँग नयाँ नाता गाँसेको गाँसेको।
यो मेरो चोखो मनमा ख्रिस्टलाई नै हो राखेको राखेको।
हे मैले ख्रिस्टसँग नयाँ नाता गाँसेको गाँसेको। यो मेरो चोखो मनमा ख्रिस्टलाई नै हो राखेको राखेको। माया लाएर
खुसी छाएर
यो मेरो जीवन झन झन बदलिँदै आयो।
माया लाएर
खुसी छाएर यो मेरो जीवन झन झन बदलिँदै आयो। यो मेरो जीवन झन झन बदलिँदै आयो। महभन्दा मिठो येशूको वचन सुनिरहु झैँ लाग्यो। ओहो सुनिरहु झैँ लाग्यो। हो महभन्दा मिठो येशूको वचन सुनिरहु झैँ लाग्यो।
छेडिएको हात पसारिएर बोलायो झैँ लाग्यो। हो हो छेडिएको हात पसारिएर बोलायो झैँ लाग्यो।
यो मेरो तन मन धनले उनकै सेवा गरौला गरौला।
हो जस्तै दुःख बाधा आए पनि सहोला सहोला।
यो मेरो तन मन धनले उनकै सेवा गरौला गरौला। हो जस्तै दुःख बाधा आए पनि सहोला सहोला। माया लाएर
खुसी छाएर
यो मेरो जीवन झन झन बदलिँदै आयो।
माया लाएर
खुसी छाएर यो मेरो जीवन झन झन बदलिँदै आयो। यो मेरो जीवन हो, यो मेरो जीवन झन झन बदलिँदै आयो। यो मेरो जीवन झन झन बदलिँदै आयो।
राम्रो नृत्य गरेर जानुभयो, धेरै धेरै धन्यवाद छ है। एकचोटि जोरदार ताली पड्काइदिनु न है। हामी अडियन्सहरू अलि एनर्जेटिक हुनु पर्यो के, अनि बल्ल यहाँ पनि नाच्न रमाइलो हुन्छ। ल है, अब नेक्स्ट चाहिँ हाम्रो सानो नानीहरूले चाहिँ ड्रामा ल्याउनु भएको छ। अब एकदमै राम्रो तरिकाले हेरिदिनु होला र उहाँहरूलाई प्रोत्साहन दिनु होला है त। ताली ताली।
This skit reminds us that God has a special plan for each of us. When we drown out the noise of the world, we can hear His voice more clearly and understand His purpose for our lives. His plans may not always match ours, but they are always perfect. Let's watch and see what these kids have prepared for us. Once upon a time, there were three little trees on the mountaintop. They always dreamed of what they wanted to be when they grew up.
I want to hold treasures. I want to be covered with gold and filled with precious stones. I want to become the most beautifulest treasure chest in the world.
I want to travel mighty waters, carrying powerful kings. I will be the strongest ship in the world.
I don't want to leave the mountaintop at all. I want to grow so tall that when people stop to look at me, they will raise their eyes to heaven and think of God. I will be the tallest tree in the world.
Years passed. The rain came, the sun shone, and the little trees grew tall. One day, a woodcutter climbed the mountain. Let's see what he does.
This tree's perfect. Let me cut it. This tree's strong. Let me cut it. This tree's tall. Let me cut it. Now let me take all these trees and make them some money.
The first tree rejoiced, but the woodcutter brought her to the carpenter's shop, but the man made her into a manger filled with hay. The second tree smiled when the wood The tree could feel the magnitude of the event and the glory of this child. She realized that she held the
Even the winds and oceans obey.
At once, the second tree knew she was carrying the King of Creations. Who else can calm every kind of storm? We knew Jesus rebuked his disciples for their little faith. May this Christmas create new opportunities to grow in faith. One Friday morning, the third tree was startled when its beams were taken from the forgotten woodpile. It trembled as soldiers nailed a man's hands to it. The tree felt rough, ugly, and cruel.
Father, forgive them, for they do not know what they have done.
In Isaiah 53, 4-5, it says, "Surely he took up our pain and bore our suffering. Yet we considered him punished by God, stricken by him, and afflicted. But he was pierced for our transgressions, he was crushed for our iniquities, and the punishment that brought us peace was on him. And by his wounds we are healed." It is not about the manger, the shepherds, or the wise man. It is about the cross. Christmas is about forgiving and restoring relationships. On Sunday morning, when the sun rose and the earth trembled with joy, beneath her the third tree knew God's love has changed everything.
I am the resurrection and life. He that believes in me, will even when they die, they will have life.
Jesus' second coming is as certain as his first. He will return as the King of Kings to wipe away every tear. This is the true hope of Christmas, the hope of eternal life. May the Holy Spirit guide us to surrender ourselves once again into the loving hands of the potter, allowing him to shape us according to his will so we can be worthy. And I will listen to you. You will seek me and find me when you seek me with all your heart. On behalf of the United Nepalese Fellowship, we wish you a blessed Christmas and a prosperous New Year's in 2025.
हुन्छ, उहाँहरूलाई फेरि एकपटक ताली बजाएर हामी एकदम धन्यवाद दिनेछौँ। हुन्छ, नानी बाबुहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो बिचमा एकदम राम्रो नाटक देखाएर जानुभएको छ। निश्चय नै क्रिसमसको सन्देशलाई उहाँहरूले देखाइरहनु भएको थियो। र त्यसै गरी यो समय हामी चाहिँ एउटा ग्रुप डान्सलाई हामी हेर्न गइराखेका छौँ र यसको लागि चाहिँ हाम्रो बिचमा शीतल अनि विनिता र उहाँहरूको ग्रुप आउँदै हुनुहुन्छ र उहाँहरूले चाहिँ हे साइला भन्ने क्रिसमसको गीतमा डान्स गर्दै हुनुहुन्छ। हामी हेर्नलाई तयार छौँ। हुन्छ, उहाँहरूलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ उहाँहरूको समूहलाई। ओके।
राम्रो राम्रो पोसाक लगाएर हाम्रो राम्री दिदीबहिनीहरूले एकदमै राम्रो नृत्य गरेर जानुभयो है। ताली गर्न किन कन्जुसी हो के? ताली ताली है। के अब डान्स हेरेर मग्न भएर बस्नुभयो जस्तो छ है। अनि साँच्चै नै उहाँहरूलाई धेरै धेरै धन्यवाद, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिइएको छ। शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। साँच्चै नै आज हामी यो समयमा फेरि पनि हैन अनि प्रभु येशू ख्रीष्टको जन्म महोत्सव मनाउन यस ठाउँमा भेला भएका छौँ। हामी एकदमै रमाइलो भइरहेको छ कि छैन? एकदम जोडले भन्नु पर्यो है। रमाइलो भइरहेको छ भने ओ यस गर्नु है। रमाइलो भएको छ भने ओ यस। खै त आएन है, आएन। ल फेरि पनि हाम्रो भाइ हाम्रो बहिनीहरूले अर्को नृत्य ल्याउँदै हुनुहुन्छ, क्रिस्टिना एन्जलको टिम। उहाँहरूलाई फेरि हामी स्वागत गर्नेछौँ है। ल ताली ताली।
बग्यो नदी सलाला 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 सलाला,
क्रुसको कथा मनमै बोकी झलल,
गोधुली त्यो साँझ स्वर्गीय आनन्द जीवन दिनलाई ख्रिस्ट आयो हाम्रै माझ।
स्वर्गीय आनन्द जीवन दिनलाई ख्रीष्ट आयो हाम्रै माझ।
सलाला सलाला क्रुसको कथा मनमै बोकी झलाला, गोधुली त्यो साँझ स्वर्गीय आनन्द जीवन दिनलाई ख्रिस्ट आयो हाम्रै माझ। स्वर्गीय आनन्द जीवन दिनलाई ख्रिस्ट आयो हाम्रै माझ। खोलाको छेउमा फुलेको फुल झैँ बास्न छ हरा। ओ खोलाको छेउमा भिडबाट छानेर, भिडबाट छानेर
ल्यायो मलाई ख्रिस्टकै प्रेमले तानेर,
गोधुली त्यो साँझ। स्वर्गीय आनन्द जीवन दिनलाई ख्रिस्ट आयो हाम्रै माझ।
स्वर्गीय आनन्द जीवन दिनलाई ख्रिस्ट आयो हाम्रै माझ। त्यो पारी हेर डाँडाको सहर लुकेर लुकिन्न, हो त्यो पारी हेर डाँडाको सहर लुकेर लुकिन्न।
बढ्दैछ यहाँ स्वर्गको राजा रोकेर रोकिन्न, हो बढ्दैछ यहाँ स्वर्गको राजा रोकेर रोकिन्न।
स्वर्गीय मन्ना चट्टानको पानीले, चट्टानको पानीले,
अब सुर्ता नगर्नु है सानीले, गोधुली त्यो साँझ।
स्वर्गीय आनन्द जीवन दिनलाई ख्रिस्ट आयो हाम्रै माझ।
स्वर्गीय आनन्द जीवन दिनलाई ख्रिस्ट आयो हाम्रै माझ।
हुन्छ, नानी बाबुहरूको टिमलाई धेरै धेरै धन्यवाद। हुन्छ, हामी अब डान्सहरू धेरै हेऱ्यौँ जस्तो लाग्यो। अब यो समय हामी चाहिँ एउटा कविता सुन्नेछौँ र कविताको लागि हाम्रो बिचमा आउँदै हुनुहुन्छ हाम्रो खरेल अङ्कल। उहाँलाई यो समय दिन चाहन्छु। उहाँलाई ताली बजाएर हामी स्वागत गर्नेछौँ।
धन्यवाद। जय मसीह, मेरी क्रिसमस। बाटो सत्य र जीवन मै हुँ, ख्राइस्टले घोषणा गर्नुभएको कुरा। बाटो सत्य र जीवन मै हुँ, ख्राइस्टले भन्नुभएको कुरा अघि हामीले प्रवचनमा पनि थाहा पाइसकेका छौँ। उहाँबाट मोक्ष प्राप्त छ भनेर बाइबलबाट। यहाँ धेरैजना हिन्दू, बुद्धिस्ट र इसाईहरूलाई देखेँ मैले। हिन्दू धर्मशास्त्रमा पनि उहाँको बारेमा लेखेको छ। त्यो मेरो कविता त्यसैसँग सम्बन्धित छ। यहाँ सल्किँदैछ आगो अनि यात्रा भन्ने यो दुइटै एकअर्कोसँग सम्बन्धित छ। ईशपुत्रम चमाम विद्धि कुमारी गर्भ सम्भवम म्लेच्छ धर्मस्य वक्तारम सत्यव्रत परायणम। हिन्दू धर्मशास्त्रमा म कन्याको गर्भबाट जन्मेको परमेश्वरको छोरा हुँ। पापीहरूको बीचमा मोक्ष दिनको लागि साँचो धर्म स्थापना गर्नलाई आएको हुँ। यो तपाईँ भविष्य महापुराणको प्रतिसर्ग पर्वमा पाउनुहुन्छ। अनि यहाँ एउटा यात्रा कविताबाट मैले सुरु गरेर सल्कँदैछ आगोमा जान्छु। यो आगो यस्तो खालको छ कि पानीमा डुब्दा पनि त्यो आगो निभ्दैन, पानी हाल्दा पनि निभ्दैन। सम्भवतः यो साउन्ड नगरिदिनु भयो भने धेरै राम्रो हुन्छ यो कवितालाई। अनि यो बाइबल पढ्नेले त बुझिहाल्छ मेरो यो कविता यात्रा भन्ने। हामी यात्रामा छौँ, बाटो सत्य र जीवन। बाटो येशू ख्रिस्ट हुनुहुन्छ, उहाँको यात्रामा हामी हुन्छौँ। अनि बाइबल धर्मशास्त्रले दुलहा दुलहीको कुरा गरेको छ। सबै लोग्ने मान्छे स्वास्नी मान्छे सबै एक दिन दुलही हुन्छन् र ख्रिस्ट येशूसँग विवाह भएर हामी अनन्त जीवनमा जान्छौँ। अनि त्यो यात्रा यस्तो हो, धेरै यात्रा गरे मैले तर फर्के उही ठाउँ, याद छोड्दै हिँडिरहे देश विदेश सहर गाउँ, यात्रा मेरो अर्को एउटा थाती राखेको छु मैले, नफर्कने यात्रा हो त्यो जहाँ भए पनि अहिले। यात्रा खर्च तिरिरहे कहिले मैले कहिले उसले, रमाउँथे हिँड्थे घुम्थे हुन्थ्यो पैसा जहिले जहिले। अर्को यात्रा लामो मेरो नफर्कने जुन यात्रा हो, सित्तैमा छ आसन खाली यात्रु थोरै किन हो यो। मधेस पहाड हिमाल भन्दा, अमेरिका या जापान भन्दा, रारा ताल या मानसरोवर फुलै फुलको उद्यान भन्दा, मानसरोवर फुलै फुलको उद्यान भन्दा, स्वर्णिम सुन्दर गर्नै गाह्रो वर्णन त्यसको स्वर्ग हो त्यो, बाटो सत्य र जीवन हो त्यो, नफर्कने यात्रा मेरो। ढुङ्गा हानुन थुकुन कुटुन चक्का जामले रुक्दैन त्यो, लाठी चार्ज या बन्दुक पड्कोस् नफर्कने यात्रा हो यो। दाना पानी घरमै नहोस्, खल्तीमा दुई पैसै नहोस्, सबले गरून् गिल्ला गाली पिटुन मारुन धरती फटोस्, आकाश खसोस् टाउको माथि अन्धो हुया बनु बैरो, तरै पनि रुक्दैन यो नफर्कने यात्रा मेरो। दुलही जान्छन् दुल्हा साथै माइती छोडी ससुरालमा, कहिले काहीँ आउँछिन् फर्की दुल्हासँगै माइती घरमा। त्यस्तै अर्को लामो यात्रा सबले एक दिन गर्नै पर्छ, दुल्हा बनी एक राजकुमार दुलही लिन आउँछै आउँछ। क्राइस्ट सेकेन्ड कमिङ हुँदैछ, त्यो बारेमा हो यो। मगनी गर्न पहिले आए, दाखरस माछा रोटी खुवाए, नारी हुन् या पुरुष सबै दुलही बन्ने एक मौका छ, नफर्कने यात्राभित्र भोज खाने लौ निम्तो छ। मगनी गर्न पहिले आए, दाखरस माछा रोटी खुवाए, थुकाई निन्दा कुटाई कोर्रा क्रुसमा आफ्नो ज्यानै दिए, दुलही पाउन मरिमेट्ने यस्तो दुलहा कहाँ पाइन्छ, नफर्कने यात्रा गर्नुहोस् उसैलाई नै भेट्टाइन्छ, नफर्कने यात्रा गर्नुहोस् उसैलाई नै भेट्टाइन्छ। थुप्रै आसन खाली छ है, सिट सुरक्षित गरिहाल्नुहोस्, नफर्कने यात्राभित्र आफैलाई राखिहाल्नुहोस्। एकजना मात्रै होइन, चुल्ले निम्तो छ सबैलाई, नछुटुन् कोही निम्तो सबैलाई, सबै जाति सबै देशलाई। यो यात्रा, अब यो यात्रामा जब मैले सुरु गरेँ, मैले पनि यो यात्रा सुरु गरेँ। त्यो यात्रा मैले कसरी सुरु गरेँ भने, यो यहाँभित्र एउटा आगो बल्यो, मेरो हृदयभित्र आगो बल्यो। अनि त्यो आगो अहिले नेपालमा पनि बल्दैछ। धेरैले त्यो आगो निभाउन खोजिरहेछ प्रशासनले, तर त्यो आगो निभ्दैन, कुनै हालतले पनि निभ्दैन। 2000 वर्ष अगाडि सुरु भएको आगो, आगोलाई परमेश्वरको उपस्थिति मानिन्छ। हिन्दू धर्ममा पनि आगोलाई परमेश्वरको उपस्थिति मानिन्छ। आग्नेयाय नमः, अघि आगोलाई देवताको रूपमा। प्रस्थान 3:2 पढ्नुभयो भने एउटा पोथ्रा बुट्टा जलिराखेको थियो सिनाई पर्वतमा, त्यो आगो निभ्दैन थियो। मोसालाई हेर्दा दङ्ग पर्यो, आगो बलिरहेछ तर त्यो रुख चाहिँ नि खरानी हुँदैन। त्यस्तै व्यवस्थाको पुस्तकमा पनि मोसाले बताएको छ आगो। अनि त्यो आगो मेरो यहाँ सल्कियो। अब यो कस्तो आगो छ भने सुन्नुहोस्, सल्किँदैछ आगो दनदनी म भित्र, निभ्दैन पस्दा नि समुद्रभित्र। पानीभित्र समुद्रमा पनि निभ्दैन। नबन्छ कोइला नहुन्छ खरानी, यो कस्तो आगो नगर्छ हानि। खन्याउँछन् पानी निभोस् भनेर, दन्किन्छ झन्झन ज्योति बनेर। हाँस्दै म फुक्छु, हाँस्दै म फुक्छु अझै बलोस् भनेर, निभाउन आउँछन् जान्छन् उनीहरू उल्टै सल्केर। सल्किँदैछ आगो दनदनी ऊभित्र, अब म भित्र होइन, अब ऊभित्र सल्कँदैछ आगो दनदनी ऊभित्र। पोलेन नाच्यो गायो झन् रमेर, हामीले नाच देखिसक्यौँ। पोलेन गायो नाच्यो झन् रमेर, कति अचम्म न ऐया न आथा, गाउन सबैले यो आगोको गाथा, गाउन सबैले यो आगोको गाथा। तिमी पनि आऊ अलि नजिक आऊ, तिमी पनि आऊ अलि नजिक आऊ, पोल्दैन यसले बरु सल्केर जाऊ, पोल्दैन यसले बरु सल्केर जाऊ। चिन्ता र फिक्री दुःख जे पीडा छन्, छिनमै कता हो हटेर जान्छन्, छिनमै कता हो हटेर जान्छन्। 1002 वर्षौं अगाडि स्वर्गीय आगो बनी देहधारी, बीच पूर्वबाटै सुरु भो यो आगो। समुद्र डाँडा न पाखाले यो छेक्यो, समुद्र डाँडा न पाखाले यो छेक्यो।
रोक्नै खोजे बरु संसारै ढाक्यो, बाँच्यो त्यो मुटुमा जसले यो राख्यो, पोल्दैन यसले बरु हुन्छ शान्ति, सही मार्ग यही हो नपाल भ्रान्ति। नजिक आऊ अलि नजिक आऊ, मबाट तिमी सल्केर जाऊ, मबाट तिमी सल्केर जाऊ, बलेर आफै अरूलाई बाल, शान्तिको ज्वाला हो फाल्दै नफाल, शान्तिको ज्वाला हो फाल्दै नफाल। म बलेर निप्दा नि निभेर बल्छु, म बलेर निप्दा नि निभेर बल्छु, निप्दा नि आगो जलिरहन्छु, ज्वालाभित्रै छ बाटो र सत्य यो मन, मृत्यु पनि हार्छ देखेर जीवन, मृत्यु पनि हार्छ देखेर जीवन। नमस्ते, धन्यवाद।
हुन्छ, खरेल अङ्कललाई धेरै धेरै धन्यवाद कविताको लागि। हुन्छ, अब हामी कार्यक्रमको अन्तमा आएछौँ। अब हामीसँग दुई तिनवटा मात्र कार्यक्रमहरू छ र फेरि हामी चाहिँ हाम्रो मण्डलीको हाम्रो बाबुहरू हुनुहुन्छ, उहाँले डान्स ल्याउँदै हुनुहुन्छ, हाम्रो भाइहरू हुनुहुन्छ अनमोल, जेडेन एन्ड अग्रिम, उहाँहरूलाई डान्सको लागि फेरि स्वागत गर्छौँ। हामी ताली बजाएर उहाँहरूलाई डान्सको लागि हामी स्वागत गर्नेछौँ।
आहै बरी लहै, आहै बरी लहै, आहै बरी लहै, आहै बरी लहै। ईश्वरको पुत्र जन्मनु भो मानिसको चोलाले धरतीमा, स्वर्गीय वैभव महिमालाई छोडी गाईको गोठमा हेर बैतलमा। ईश्वरको पुत्र जन्मनु भो मानिसको चोलाले धरतीमा, स्वर्गीय वैभव महिमालाई छोडी गाईको गोठमा हेर बैतलमा। आहै बरी लहै, आहै बरी लहै, आहै बरी लहै, आहै बरी लहै। लहै लहै साथी हो आवे, गीत र मादल खन्काउँदै उत्सव मनाऊ हाम्रो येशूको जन्मदिनैमा। नाचौँ गाउँ रमाइलो गरौँ, खुसियाली मनाऊ, यो सन्देश सबैलाई गीतबाट सुनाऊ। येशू आउनुभयो अनन्त जीवन दिन है सबैलाई। ईश्वरको पुत्र जन्मनु भो मानिसको चोलाले धरतीमा, स्वर्गीय वैभव महिमालाई छोडी गाईको गोठमा हेर बैतलमा। ईश्वरको पुत्र जन्मनु भो मानिसको चोलाले धरतीमा, स्वर्गीय वैभव महिमालाई छोडी गाईको गोठमा हेर बैतलमा। आहै बरी लहै, आहै बरी लहै, आहै बरी लहै, आहै बरी लहै।
दार्जिलिङको सानो त्यो छुकछुक गर्ने रेल, सम्झिँदैछु बसेर आफू जाउला खेल।
आनन्दको लहर छ मनैमा, गाउँछन् मुनाल सिक्किमको बनैमा। जोडिएका रहेछौँ है मुक्तिको धुनले, परमेश्वरको एकलौते पुत्रको खुनले। सबैतिर उचालो आवाज स्तुतिमा आजको यो दिनैमा। सल्लाघारी गहुँबारी वारिपारी जङ्गल हिमालले गाउँदैछ, शान्ति सबैलाई शालोमको राज्य आउँदैछ। शान्ति सबैलाई शालोमको राज्य आउँदैछ। Happy Christmas, Happy Christmas, Happy Christmas सबैलाई। Happy Christmas, Happy Christmas, Happy Christmas सबैलाई। Happy Christmas, Happy Christmas, Happy Christmas सबैलाई। Happy Christmas, Happy Christmas, Happy Christmas सबैलाई।
Handsome boy Raj, we are shocked. Oh my goodness, what a performance! जोरदार ताली दिउँ न हौ यति राम्रो पर्फर्मेन्सलाई त है। हाम्रो भाइहरूले एकदमै राम्रो डान्स गरेर जानुभयो होइन। कि अलि भोक लागे जस्तो माने कि मैले, सबजना एकदम शिथिल भइसक्नुभयो। अब धेरै छैन है, एकदमै हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अब धेरै डान्सहरू पनि तपाईँहरूले हेर्नुभयो। अब के तपाईँहरू गाना सुन्न रेडी हुनुहुन्छ? आवाजै आएन हौ, रेडी हुनुहुन्छ? हुन्छ, हाम्रो बिचमा हाम्रो रिता दिदीले चाहिँ गाना ल्याउँदै हुनुहुन्छ अनि त्यो गानामा हाम्रो पूर्ण दाई र सिमरन दिदीले डान्स गर्दै हुनुहुन्छ। उहाँहरूलाई तालीले स्वागत गरौँ है त।
सम्पूर्णमा मेरी क्रिसमस। आज यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा ख्रिस्ट जन्मोत्सवको सबैलाई शुभकामना। र आज म तपाईँहरू समक्ष एउटा क्रिस्चियन भजन प्रस्तुत गर्दैछु। यस भजनमा मलाई साथ दिन आउँदै हुनुहुन्छ हाम्रो सिमरन बहिनी र पूर्णजी। उहाँहरू श्रीमान श्रीमती डान्स गर्दै हुनुहुन्छ, तपाईँहरूले पनि साथ दिनुहोला। ट्र्याक लगाइदिनु होला प्लिज।
धन्यवाद। Thank you. Merry Christmas.
सुरिलो स्वरमा बाँसुरीको धुनमा मजाले गाएर नाचेर जानुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूको लागि पनि अझै एकचोटि ताली दिउँ न हौ। अब चाहिँ हामी अन्तिममा आइपुगेका छौँ। हाम्रो बिचमा हाम्रो मण्डलीका भाइ बहिनीहरूले होइन, साना नानीहरूले चाहिँ एउटा गीत ल्याउँदै हुनुहुन्छ। तपाईँले उहाँ ड्रमर हाम्रो देख्नु भएको छ, जेडन है, सानो बाबुले ड्रम बजाउँदै हुनुहुन्छ। So welcome Christina, Angel, Jiji, Angela, जति ताली बजाइदिउँ है नानीहरूलाई।
We need more additional mic.
Yes, that's the one he sent. It's Jaden.
सबैजना रमाइलो गर्दै हुनुहुन्छ। यो गीतको बोल चाहिँ Hark the Herald Angels Sing भन्ने हो है। एकछिन पर्ख्नु होला है। Is there additional two mics available? अनि यो गीत चाहिँ साँच्चै नै स्वर्गदूतहरूले गाएको गीत हो। Hark the angel, hark the herald angels sing, glory to the newborn King, peace on earth and mercy mild, God and sinners reconciled. So यो गीतलाई हामी गाउनेछौँ है। सबैजनाले ताली बजाउन सक्नुहुन्छ है।
Hark the herald angels sing, glory to the newborn King. Peace on earth and mercy mild, God and sinners reconciled. Joyful all ye nations rise, join the triumph of the sky. With angelic hosts proclaim, Christ is born in Bethlehem. Hark the herald angels sing, glory to the
है। आज Hark the Herald Angels Sing, आज स्वर्गदूतले यसरी नै गाएको थियो। अनि फेरि पनि एकचोटि जेडनलाई हामी एकचोटि ताली बजाउँ, किनभने ऊ भर्खरै सिक्दै थियो ड्रम है। एन्ड then मैले चाहिँ why not give him a chance होइन, because they are our future है, हाम्रो बच्चाहरू नै हाम्रो फ्युचर हो। So why not give them a chance भनेर। अनि so I'm very proud of you, Jaden, and also Christina, Angel and Gigi. Thank you so much. Last आवरमा हाम्रो नानीहरूले चाहिँ यो प्रेजेन्ट गरेको हो। So I'm very proud. एकचोटि फेरि पनि ताली बजाइदिनु होला यिनीहरू नानीहरूलाई। हुन्छ, अब एउटा गीत छ तपाईँहरूको माझमा। साँच्चै नै जाडोको मौसम हो, सिरिरिरी हावा चलेको छ बाहिर। तपाईँहरू साँच्चै नै हाम्रो माझमा तपाईँहरू नाच्न पनि सक्नुहुन्छ। यो अन्तिम गीत हुनेछ। अनि यसपछि चाहिँ हाम्रो आशिष ब्रदरले हाम्रो लागि thank you वर्ड्सहरू भन्नुहुन्छ। सो यो गीतमा तपाईँहरू सबैजना नाच्न सक्नुहुन्छ। सिरिरिरी हावा चल्यो आज हिमालको, सानानीले भन आज चाहिँ कस्तो खबर ल्याएको है। तपाईँहरू नाच्न सक्नुहुन्छ है, यसमा एकदमै मजाको गीत छ। अगाडि आएर एकदमै झमझमले नाच्ने हो है। अब अन्तिम छ है यो। नाचेर अलिकति बोसो पनि घटाउनु पर्यो, ताकि खाना रेडी छ तल, खानाको लागि रेडी हुनु पर्यो है। ल हुन्छ, नाचौँ है सबैजना।
सिरिरिरी हावा चल्यो आज हिमालको, सानानीले भन आज कस्तो
ल है, आऊ है, आऊ है,
सिरिरिरी हावा चल्यो आज हिमालको, सानानीले भन आज कस्तो खबर ल्याएको, आकाशैको तिरमिरे तारा, आकाशैको तिरमिरे तारा, आज जन्मे तारनहार।
ल है, ओके,
हो नि लै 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 बरी, लै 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 बरी, लै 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 बरी, लै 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 बरी।
कस्तो जाडो मुटु पनि काम्छ, तारनहार प्रभु आज जन्मे भन्छ। आछु कस्तो जाडो मुटु पनि काम्छ, तारनहार प्रभु आज जन्मे भन्छ। घन्काइदेऊ मादल ढिङताङ ढिङताङ, हटाइदेऊ न अँध्यारो बाहर। ओके, लै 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 बरी, So much. Thank you so much.
I was thinking.
ल हुन्छ, सबैलाई धन्यवाद। आज हाम्रो यो क्रिसमस र बडा दिनको कार्यक्रम आज हामी अब यति नै हामी राख्नेछौँ। अनि हाम्रो रात्रि भोज छ तल, तपाईँहरू कति भोकाउनु भएको छ तल, कृपया हामी यताबाट स्टेयर्स छ, राइट ह्यान्डमा स्टेयर्स छ, स्टेयर्सबाट तल गइदिएर अनि रात्रि भोजको लागि त्यहाँ एउटा कोठा छ, त्यहाँ गएर त्यहाँ बसेर खान सक्नुहुन्छ। र हाम्रो ऱ्याफल पनि त्यहीँ नै हुन्छ। तपाईँको ऱ्याफल टिकट छ भने चाहिँ त्यहीँ बसिदिनुहोस्। अनि त्यहाँ नै खाना खाने ठाउँमा चाहिँ हामी ऱ्याफल टिकट तानेर तपाईँहरूलाई चाहिँ क्रिसमसको गिफ्ट हाम्रो युनाइटेड फेलोसिप तर्फबाट तपाईँहरूलाई हाम्रो धन्यवादी पनि अनि गिफ्ट तपाईँहरूलाई हामीले दिन चाहन्छौँ। हामी खुसी छौँ, हामी आनन्दित छौँ। तपाईँ खुसी हुनुहुन्छ? यस। म मेरी भन्छु, तपाईँ क्रिसमस भन्छु, म ह्याप्पी भन्छु, तपाईँ क्रिसमस भन्नुहोस् है त। Merry happy, merry happy. ल हुन्छ, धन्यवाद। हाम्रो अन्तमा हाम्रो पास्टर अगुवा रेभरेन्ड गुरुबा प्रकाश सुब्बालाई म अन्तिम प्रार्थनाको लागि अनुरोध गर्दछु।
हामी क्रिसमसको फेरि अलिकति दुईवटा कुरा लिएर जानुहोस्, सबै कुरा बिर्से पनि। स्वर्गदूतले भन्नुभएको, नडराऊ, आज तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। यो दुईवटा कुरा हामी देख्दछौँ, एउटा नडराउने अर्थात् आनन्द गरौँ भन्ने कुरा गरेको छ अरू खण्डहरूमा, अनि दोस्रो चाहिँ किन चाहिँ आनन्द गर्ने भन्दाखेरि तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ। यो क्रिसमस हो, योलाई तपाईँले बुझ्नुहोस्। तपाईँको निम्ति मुक्तिदाता अर्थात् तपाईँको जीवनमा के चाहिँ तपाईँले बाट छुटकारा पाउन चाहनुहुन्छ, हरेक कुराको समाधान, बाटो, सत्य र जीवन उहाँ नै हुनुहुन्छ। यति तपाईँले बुझ्नु सक्नुभयो भने यो क्रिसमसको मुटु चाहिँ तपाईँले थाहा गर्न सक्नुहुन्छ। अहिले हामी प्रार्थना गर्नेछौँ, सबैजना उठ्नुहोस्, हामी आशीर्वादको प्रार्थना गर्नेछौँ। धन्यवाद दिन्छौँ परम धन्य परमेश्वर सृष्टिकर्ता परमप्रभु, राजाहरूको राजा भएर तपाईँ जन्मनुभयो। मानिसहरूले खोजिरहेको राजा जस्तो तपाईँ हुनुहुन्थेन। तपाईँ राजा जसले आफ्नो प्रजालाई, आफ्नो सृष्टिलाई अति नै माया गर्ने, न्यायपूर्ण व्यवहार गर्ने र शान्ति दिने, सुशासन दिने र अन्तमा प्रभु तपाईँले आफ्नै जीवन दिने परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। क्रिसमसमा तपाईँले यही उपहार दिनलाई आफ्नो पुत्रलाई पठाउनुभयो मानवको रूपमा। हामीले तपाईँलाई आँखाले चिन्न सक्दैनथ्यौँ, देख्न सक्दैनौँ थियौँ, किनकि तपाईँ आत्मा हुनुहुन्छ। आत्मा भएको कारणले आत्मा र सत्यतामा हामीलाई पुज्नको निम्ति तपाईँले आह्वान गर्नुभएको छ। आज हामीले तपाईँलाई पुज्नको निम्ति कुनै कुरा राख्नु पर्दैन, यहाँ कुनै तपाईँको निम्ति प्रतिमूर्ति राख्नु पर्दैन। तपाईँ हाम्रो हृदयमा हुनुहुन्छ, आत्मामा हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिँदै यो वर्षको क्रिसमसमा प्रभु तपाईँ परमेश्वर हाम्रो घरमा पनि, हाम्रो जीवनमा पनि तपाईँ जन्म लिनुहोस्। बिन्ती प्रार्थना धन्यवाद छ। र अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता हाम्रो जीवनभर तपाईँ नाउन्जेल सदा सर्वदा रहिरहन्। आमेन। हस्, शुभकामना सबैलाई क्रिसमसको।